पनि राष्ट्रले नै शोक मनाइरहेको अवस्थामा तमु पेलुङ सङ्घले फेरि यस्तो काम गुरुङहरूमा एउटा क्षमता रहेछ है भन्ने कुरालाई चाहिँ हामीले सकारात्मक किसिमले हामीलाई चाहिँ त्यो मनन गर्नुपर्नेछ भनेर म सबैलाई अनुरोध र आग्रह गर्न चाहन्छु। र यहाँ बत्ती केही अलिकति बाँकी रहेको हुनाले सबै हुन्छ र भन्दै म यो बत्ती बाल्ने कार्यक्रम समापन भएको हुनाले सबैजना आफ्नो ठाउँबाट उभिएर एक मिनट मौन धारणाको लागि कामना गर्दै एक मिनट मौन धारणाको लागि म अनुरोध गर्न चाहन्छु। सुरु। हस्, धन्यवाद। हाम्रो चन्द्रकोट जुन चाहिँ नि पर्यटकीय गाउँ पनि हो र अहिले उहाँ चाहिँ नि यहाँ बुद्ध चोकमा उहाँको अहिले बसोबास छ। उहाँलाई ठुलो।
यो ग्रुपलाई चाहिँ त्यो कुराहरू थाहा थियो। अनि अहिले भर्खरै श्रीलङ्कामा भयो, बङ्गलादेशमा भयो, इन्डोनेसियामा भयो, यस्तै।